Full time comedy YouTube channel youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागि।
कार्तिक 3 गते फुलपातीको दिन चलचित्र रिलिज गर्नु नदिने भन्ने कुरो पनि उठिरहेछ, के भइरहेछ छलफल?
खोइ अब यो विषयमा चाहिँ मलाई धेरै ज्ञान भएन, यो चाहिँ डिस्ट्रिब्युटर अब हाम्रो प्रड्युसरहरूलाई धेरै ज्ञान होला। मलाई त कार्तिक 3 गते भनेर प्रचार गर्नु भनेको छ, एकदम त्यसैमा लागि परेको छु।
अनि चलचित्र अधकट्टी एउटा अवसर पनि हो तपाईँको लागि पनि होइन?
हजुर।
हाँस्नको लागि भनिएको छ, कसरी हँसाउनुहुन्छ? कसरी हँसाउनुहुन्छ?
लुगा काटेर होइन, यस्तो छ, कसरी हँसाउने भन्दा नि कति कुराहरू नेचुरल कुराहरू नै हुन्छ, हामीले त्यो चाहिँ नोटिस गरेर आउँदैनौँ होइन, त्यसमा हामी हाँस्छौँ नि, एकदम जबरजस्ती फेस बिगारेर त्यसरी हामीले हँसाउन खोजेको छैनौँ, एकदम नर्मल कुरा। फर इक्जाम्पल भनौँ न, अहिले म बसेर तपाईँलाई इन्टरभ्यू दिइरहेको छु, म अहिले नै यहाँ लडेँ भने हाँस्नुहुन्छ नि, त्यस्तो खालको भनौँ न एउटा एकदमै इभेन्चुअली चाहिँ हँसाउन खोजेको हो, तर त्यसरी एकदम फेस बिगारेर अनावश्यक ट्याटु गरेर चाहिँ हँसाएको छैन।
अधकट्टी बारेमा अब तपाईँको एउटा दुईवटा संवाद बोल्नु पर्यो।
हजुर
अधकट्टीमा जुन तपाईँले संवाद दिनुभएको छ नि, त्यो मध्ये अहिले सम्झेका?
हजुर। ए अहिले सम्झेको अब सबै अब संवादहरू नै भन्यो भने त फेरि उहाँहरू कार्तिक 3 गते हलमा नजानु होला, तैपनि मैले प्रोमोमा भन्ने भएकै एउटा संवाद बोल्नु पर्दा नि हामी यही कुरा मिलाउन के मसँग लाइसेन्स छैन भन्ने कुरा चाहिँ मलाई याद आउँछ।
यो अधकट्टी जुन चलचित्र कार्तिक 3बाट दसैँको बेलामा प्रदर्शन हुँदैछ, प्रमोसनमा व्यस्त हुनुहुन्छ, दसैँको तयारी के कस्तो हुँदैछ?
हजुर, एकदमै खालि अधकट्टी मात्र छ, दसैँको तयारी भन्दा नि अधकट्टी रिलिज हुने तयारीमा चाहिँ हामी अझ धेरै पर्खाइमा छौँ। दसैँ त छँदैछ होइन, दसैँ त एभ्री इयर आइरहेको छ, अब अधकट्टी त एकचोटि मात्र आउँछ, त्यही भएर दसैँ भन्दा नि अधकट्टीको लागि अझ धेरै एक्साइटेड छु म चाहिँ।
कति पैसा लिनुभएको थियो?
पैसाको कुरा चाहिँ नगरौँ होला। पैसाको कुरा भन्दा नि मेरो पारिश्रमिक लिएको हो मैले, पैसा भन्दा पनि होइन, पारिश्रमिक मैले आफ्नो परिश्रम अनुसार जति चाहिने हो त्यति लिएको छु।
यो चलचित्रले तपाईँको आगामी दिनमा कस्तो खालको प्रभाव पार्ला, कस्तो खालको अवसरहरू क्रिएट गर्ला, के आश राख्नु भएको छ?
हामीले हरेक मुभी गर्दाखेरि नै यो मुभीबाट मैले आफ्नो करियरको एउटा इट्टा थप्ने काम गर्ने भन्ने सोचाइले राख्ने हो होइन, र त्यसै गर्दै अन्तरालदेखि अधकट्टीसम्मको अन्तरालमा मैले आफ्नो करियरको इट्टाहरू थप्ने काम गरिरहेको छु। त्यो मध्येको एउटा स्ट्रङ ब्रिक्स चाहिँ यो हुन्छ जस्तो मलाई लाग्छ।
तपाईँ समसामयिक विषयवस्तुमा पनि निकै जानकार राख्नुहुन्छ। फेसबुकमा पनि अस्ति नै कैलाली घटनापछि एउटा पत्र लेख्नु भएको थियो।
हजुर।
यस्ता कुराहरू चाहिँ नायिकाहरूमा धेरै कम पाइन्छ, तपाईँ के कसरी यस्तो सक्रिय हुनुभयो?
यस्तो न्युज अपडेट्स हुनु एकदमै जरुरी छ। अझ पनि मलाई कहिलेकाहीँ कस्तो लाग्छ भने मैले जति चाहिने कुरा हो त्यति अपडेट्स हुन सकेको छैन। विभिन्न अब कहिले सुटिङ हुन्छ त्यहाँ मैले भने जस्तो नेटहरू अथवा पत्रिकाहरू पढ्न पाइरहेको हुँदिनँ। यो जानकारी त हामीले राख्नुपर्छ, किनभने हामी कलाकार भइसकेपछि हामी राष्ट्रको बारेमा हामीले चिन्ता गरेन भने होइन, राष्ट्रको बारेमा हामीलाई थाहा भएन भने हामीले धेरै कुराहरू बाट पछाडि नै पर्छौँ जस्तो लाग्छ। त्यही भएर पनि मलाई मेरो फर्स्ट थिङ भने मैले इभन न्युज अपडेट्सहरू मेरो फोनमा राखिरहेको छु, उहाँबाट हाम्रो ब्रेकिङ न्युजहरू आइरहेको हुन्छ, थाहा हुनुपर्छ नि हाम्रो समाजको बारेमा हामीले थाहा पाएनौँ भने त खासै राम्रो हुन्छ जस्तो मलाई लाग्दैन। यो भनेको चाहिँ जेनरल नलेज हो।
अधकट्टीको गन्जी लाउनु भएको छ है, निकै निकै पातलो देखिन्छ, अनि फेरि बाक्नु पनि भएको छ उति नै, फेरि
यस्तो फिगरको गोला देखाउनु पर्यो नि त, मेहनत गरेको थिएँ, यति जिस्केको मात्र। यस्तो हो, टी सर्ट बनाएको छ अधकट्टीको होइन, अब जेन्युन टी सर्ट बनाइदिनु भयो। मैले उहाँलाई पहिले भनेको थिएँ मलाई चाहिँ अलिकति लेडिज टाइपको स्टाइलिस टी सर्ट बनाउनु मन छ भनेको थिएँ। सबै कुरा आफूले भने जस्तो हुँदैन, अब नभएपछि जे छ त्यसलाई आफूले भने जस्तो बनाउनु पऱ्यो, त्यही भएर काटकुट पारिदिएँ,
आफैले काट्नुभयो
अधकट्टी बनाइदिएँ नि, काट्नु पऱ्यो नि। हजुर, आफैले बनाएको युट्युब हेरेर
यो युट्युब हेरेर भन्नाले अलिकति खुलाइदिनुहोस् न।
होइन। यस्तो इच्छा हुनुपर्छ, हरेक कुरा नेटमा पाइन्छ नि त, गुगल गर्न सकिन्छ। मलाई यो टी सर्ट मनै परेको थिएन, अनि मैले गुगल गरेँ होइन, how to cut the T shirts भनेर, अनि त्यसपछि त्यसमा अप्सनहरू देखाएँ, दुई तिनवटा हेरेँ, त्यसमा चाहिँ सजिलो राम्रो, अब आफूले सजिलो पनि हुनु पऱ्यो एकदम, मलाई त्यस्तो धेरै डिजाइन त गर्न आउँदैन। सो सिम्पली केही पनि गरेको छैन, कलर काटेको छु, बौलाहरू काटेको छु, तल काटेर बाँधिदिएको छु, त्यति हो।
कोकाकोला फिगर देखाइसकेपछि अधकट्टीमा कतिको प्रस्तावहरू आयो?
के को
प्रेम प्रस्तावहरू आउँछ नि,
ए खुलासा भन्नु भएन, त्यही भएर मैले क्वेसन गरिहालेको। फिल्मको अफरहरू कोको कोला फिगर नदेखाउँदाखेरि पनि आइरहनै थियो होइन, कोको कोला फिगर देखाएर मात्र होइन। फिगर त मैले पछि अलिकति मेहनत गरेर मात्र हो, पहिला त पुरा whole size full size jumbo थियो मेरो। सो मुभीको फिगर देखाएर भन्दा नि आफ्नो कलाकारिता देखाएर चाहिँ अफरहरू आउने हो। त्यही भएर म चाहिँ फिगरमा भन्दा नि कलाकारितामा अझ धेरै जोड दिन्छु होइन। त्यो त मेरो क्यारेक्टरले मागेको थियो र मैले गरेको हो। अफरहरू त आइरहेछ, गरि नै रहेछु।
प्रेमका अफर
प्रेमको अफरहरू त अब यो उमेरमा नआए कहिले आउनु, आइरहेछन्।
कस्तोबाट आउँछ? निर्माता, निर्देशक,
No, totally out of film लाइनको बाटो त त्यति धेरै आउनु भएको छैन, किनभने म पहिल्यै दाइ भाइ होइन अङ्कल आन्टी बनाइदिइहाल्छु। फेरि मेरो बुवा पनि यही क्षेत्रमा हुनुहुन्छ, त्यही भएर पनि मलाई धेरैले सबैले धेरैले भनौँ न छोरी भन्नुहुन्छ, म नि प्रायलाई अङ्कल नै भन्छु, त्यसैले नि।
फिल्मी पत्रकार सबैलाई दाजुभाइ बनाउनु भएको छ भन्ने सुनिन्छ नि,
हजुर एकदमै दाजुभाइमा त एकजना त ड्याडी पनि भन्छु, शान्तिप्रिय ड्याडी।
किन नि त्यस्तो नाता फ्याटफ्याट लगाउनुको कारण?
आत्मीयता, म एकदमै छिट्टै मिलिहाल्छु होइन, फ्रेन्डली छु, मलाई घुलमिल हुन धेरै टाइम लाग्दैन, त्यो हिसाबले पनि जिस्केर पनि हुन्छ, फ्रेन्डहरू पनि हुनुहुन्छ, बेस्ट फ्रेन्डहरू पनि हुनुहुन्छ नि मेरो को आर्टिस्टहरूलाई त म त्यस्तो दाजुभाइ चाहिँ भनिहाल्दिनँ, स्पेसली हिरोहरूलाई।
अनि अलिकति अब छोटो छोटो क्वेसनहरू सोध्छु है त।
Full time comedy YouTube channel, youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागि।